किन बोलाउनु भएको?
होइन, एकछिन फुर्सद भयो कि खेल्न हिँडिहाल्नु पर्छ। गाई बस्तु भोकाको भोका छन्, तिमीहरू गएर घाँस काटेर लिएर आऊ जाऊ।
नाइ आमा, मेरो त होमवर्क छ।
मेरो त झन् धेरै होमवर्क छ आमा।
तिमीहरूलाई राति चाहिँ नगरेर अहिले चाहिँ होमवर्क। तिमीहरूलाई हिजो बेलुका गर्नु पर्दैन, यतिखेर स्कुल जाने बेला हुन्छ। खुरुक्क भनेको मान, जाऊ लु गएर लिएर आऊ।
हुन्छ आमा।
घामै घामै सरकार सरकार अलि कहाँ गएको छ सुता उता साला म यहाँ छाता नि उडाउन आउँदैन। के
ओहो नमस्कार मालिक साहब,
नमस्कार नमस्कार। यिनीहरूलाई
यता बस्नुहोस् न हजुर।
झन् जान्छ फुर्सद छैन मेरो, तिमीहरूको यहाँ बस्न। अब हिजो अस्ति छोराछोरीलाई 10,000 भाडा गरेर ल्याएको पैसा दिनु पर्दैन? भाका नआइसक्यो, पैसा दिनु त वास्ता वास्ता छैन यिनीहरूलाई। के भन्छ यो पैसा छैन छैन मात्र भनेर हुन्छ? अर्काको पैसा चलाइ दिनु पर्दैन?
बसेर कुरा गरौँ न हजुर।
अहिले यहाँ घरमा त खाना लाउन छोराछोरी जहान कसरी पाल्नु भइरहेको छ? पैसा एक रुपियाँ छैन। केही समय दिए कतैबाट जोगाड गरी पैसा जुटाउने थिएँ नि हजुर।
खालि पैसा छैन छैन भनेर मात्र हुन्छ? अर्काको पैसा चलाएपछि रुखको दिन्छ कहाँ कहाँ आनन्दले बसेछ। पैसा मलाई जसरी पनि चाहियो, कि पैसा चाहियो या चाहिँ यिनीहरूको छोराछोरी पनि चाहियो कि तिमीहरूको छोराछोरी मेरो घरमा काम गरेर पठाइदिनु पऱ्यो। यिनीहरूलाई जतिखेर पनि के गर्ने चाँडो सल्लाह गरेर पऱ्यो।
त्यसो नभन्नुहोस् न हजुर, छोराछोरी त भर्खर सानै छ, काम गर्न सक्दैन।
काम गर्नु सक्ला नसक्ला यो तिमीहरूको सरकारी कुरा हो, तिमीहरूले गर्छौ, मैले गर्ने हो र? यही पनि कसरी गराउने मलाई थाहा छ। पैसा उठाउनु त मलाई नै आउँछ।
खै हजुर, छोराछोरी पनि सानै छन्, तपाईँको घरमा गएर काम गर्न सक्लान् कि नसक्लान्?
कतिचोटि भन्नु पऱ्यो, सक्ला कि नसक्ला, सक्ला कि नसक्ला। तिमीहरूले गर्छ भनिसक्यो, चाँडो गएर पठाउने कि नपठाउने सल्लाह। तिमीहरू
के गर्नु त हजुर, पठाउने के गर्नु, छोराछोरी त सानै छ।
घामै घाम छ झन्, शीतलतिरै बस्ने एकछिन।
छोराछोरी सानै छ, के गर्नु त हजुरआमा?
रबर बाँडै पुरै चुला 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 अलिक मजाले थिच्न।
खै छोराछोरी पनि सानै छन्, के गर्ने गर्ने, पठाउनु कि नपठाउनु? खै
अब के गर्ने त, ऋण पनि धेरै भयो, हामीले तिर्नै सकेन। छोराछोरी अब नपठाउनु बाहेक अरू केही उपाय छैन। पठाइदिने होइन र?
हुन्छ नि त, पठाइदिउँ न, अब के गर्नु।
कति गन्थ्यो तिमीहरूको के गर्ने भयो?
हुन्छ हजुर, हामी हजुर घर भोलिदेखि पठाइदिन्छौँ नि त।
ल ल, तिमीहरूसँग फुर्सद गरी कुरा गरी बस्ने फुर्सद छैन। भोलि छोराछोरीलाई बिहानै पठाइदिने, छोरीलाई चाहिँ आउनु नपरोस् म अहिले गयो।
बुढाहरू पनि अघि नै घाँस काट्न गएका त यतिखेरसम्म आउँदैन त। आज किन ढिला गरेछ बुढाहरू आउनलाई? अरू बेला त चाँडै आइपुग्छ त।
के को खाना पस्किनु नि? अघि भर्खर माली साहब आएर कराएर गइसक्नु भयो। पर्दैन आज स्कुल जानुलाई। भोलिदेखिले माली साहबले त्यहीँ पठाइदिनु भनेको छ, त्यहीँ बस्ने, त्यहीँ खाने, त्यहीँ पढ्ने।
किन र आमा?
के गर्नु त, छोराछोरी हो, घर चलाउन तिमीहरूकै निम्ति भर्ना गर्न भनेर सौकाबाट थोरै ऋण काटेका थियौँ। आज आखिर आएर त्यो पनि तिर्न नसक्ने अवस्थामा पुग्यो। न त आउने कुनै बाटो नै छ। अब ऋण तिर्नकै निम्ति भए पनि तिमीहरू जानुपर्छ बाबु, जानुपर्छ भोलिदेखि।
नाइ आमा, म त यहीँबाट स्कुल जाने हो। नाइ आमा, म त यहीँबाट स्कुल जाने। नाइ आमा, म त यहीँबाट स्कुल जाने हो।
हो आमा, हामी त यहीँबाट स्कुल जाने।
ल ल भयो, धेरै गन्थन नगर, तिमीहरू पनि आफ्नो काममा जाऊ। ओहो, माली साहबको घरमा जान त ढिला पो भइसकेछ, फेरि गाली गर्नुहुन्छ। राजु, ए राजु, कमला, ए कमला, कता छ? यता आऊ त।
हजुर आमा, किन बोलाउनु भएको?
ल ल, अब माली साहबको घरमा जानुपर्छ। तिमीहरूले लुगा सुगा के के ठिक गर्नुपर्ने हो, ठिक गरेर आउनु। अब ढिला पनि भइसकेछ।
किन र आमा?
हिजोदेखि आमाले भनेको होइन, माले घर गएर उतै गएर काम गर्नुपर्छ भनेर।
नाइ बाबा, हामी यहीँबाट स्कुल जाने हो।
पर्दैन स्कुल सिधै जानुलाई। मालिक साहबले उतै।
दर्शन दर्शन
हिजो हजुरहरूले भनेअनुसार हाम्रा छोराछोरी यहीँ ल्याएर छोडिदिनु भएको छ। हामी साना सानै छन् छोराछोरीहरू, धेरै गाह्रो गाह्रो आफ्नो काम गर्नु उनीहरूलाई हजुरहरूले गर्नु सकेनन्।
होइन है भाइ, तिमीलाई बिर्सन स्वाद लाग्छ कि क्या हो? हिजै भने होइन मैले छोराछोरीको चिन्ता नगर भनेर। यिनीहरूलाई के गर्ने, कसो गर्ने, कसरी काम लाउने त्यो त हाम्रो भर हो। जाऊ तिमीहरू छोराछोरीलाई छोडिदिएर यिनीहरूलाई छोरी भन्दा नि हुँदैन।
त्यही त भने, तिमीहरू यिनीहरूको केही चिन्ता गर्नु पर्दैन। तिमीहरू अहिले जाऊ भनेको सुन्दैन, अहिले जाऊ भनेको जाऊ।
छोराछोरी राम्रोसँगले बस्नु, आफ्नो ख्याल राम्रोसँगले गर्नु। बाबु बहिनीको नि राम्रोसँग ख्याल गरेर राम्रोसँगले बस्नु।
मालिक साहबले पनि स्कुल जानु बस ल, नरोकिन बस।
के गर्नु बुढा, आफ्नो छोराछोरीलाई छोड्न मन नहुँदा नहुँदै पराईको घरमा छोड्नु पर्यो।
ननिस्केका मेरा छोराछोरी, हाम्रो त हक भयो भयो, हाम्रा छोराछोरी नि सधैँ गरिबका सन्तान हुने भए बुढा।
नरोके दादा बुढी, अब के गर्नु त, हाम्रै गाउँले पठाएको होइन, हाम्रो पनि बाध्यता हो, हाम्रो त भाग्य नै साँच्ची रहेछ। नरोके दाइ नरो, के गर्नु त, हाम्रो कर्म यस्तै रहेछ।
मालिक मालिनी साहब, तपाईँहरूले अबदेखि हामीलाई राम्ररी त पढाइदिनुहुन्छ नि?
के तँलाई पढाउनु तँलाई पढाउनु त ला, तँलाई पढाउनु पर्ने, तिमीहरूलाई पढाउँछु भने होला।
तँलाई रे त्यही त भने, तिमीहरू त यो घरको काम गर्ने नोकर्नी होस्, बुझिस्? आजदेखि तिमीहरूले घरको सारा काम गर्नुपर्छ। तिमीहरूले पढ्न त पाउनु त सम्झिनु मात्रै हो, बुझिस्? आजदेखि तिमीहरूले घरको सारा काम गर्ने र तिमीहरू काममा गइहाल। तँ गएर दुई कप पिरो चिया बनाइले र तँ गएर त्यहाँ लुगा ठिक पारेको छ, त्यो लुगा सफा पारेर धु, छिटो गइहाल।
गएर के तिमीहरू मलाई पढाउनु रे। आनन्द भयो, अलिकति गरौँ भयो। भगवती पनि सोध्नु राम्रो गर्न कति एकै ठाउँमा च्याप्प च्याप्प गरेर आउँछस्। कति ढिलो गरेर चिया ल्याउनु। ओहो, हामी त गाउँकै धनी बुढी, आनन्द छ यहाँ हेर।
त्यही त भने बुढा, सात गाउँले मानेको मालिक र मालिकी पो हो त।
मान्नै पऱ्यो नि, हामी जतालाई नमानेर नि कसलाई मान्नु? गाउँकै ठुलाबडा हामी नै हो।
त्यही त।
ठुला चाहिँ भनियो, जुत्ता चाहिँ च्यातिएको परेपछि क्या हो? चिया के को खासियत छ तेरो? यति चिया ल्याउनु पनि।
हेर हेर, तँलाई राम्रोसँग चिया बनाउन आउँदैन? हँ? एउटा चिया बनाउनु ढङ्ग धन त नकतिरले तँलाई त पक आज मैले त्यतिकै कहाँ छोड्छु र तँलाई त पक न, यसलाई त मैले आज त यसलाई त आज
मलाई त ठिकै भएको छ हौ। ए एकछिन, किन कुटे? नकुटे यिनीहरूलाई। यिनीहरूलाई कुटेर के भइहाल्यो नि? यिनीहरूको बाबालाई हामीले के भन्ने? छोडिदियो यिनीहरूलाई। जाऊ तिमीहरू राम्रो राम्रो काम गरेर। बुढी पनि फेरि छुच्ची छ कि, जसलाई पायो त्यसलाई प्लाट्ट प्लाट्ट हानिहाल्छ नि।
के गर्नु, हाम्रो कर्म यस्तै रहेछ, न घरमा राम्रोसितले पढ्न पाउँछ, न यहाँ राम्रोसितले पढ्न पाउँछ।
हाम्रो कर्म नै यस्तै रहेछ।
हो त बहिनी, गरिबको घरमा जन्मेपछि यस्तै।
कसले फोन गर्यो फेरि? ओहो, बहिनीले पो रहेछ। हेलो, अँ भन्। ए ठिक छ मलाई त। अनि तँलाई त्यता कस्तो छ? घरमा आमा बुबालाई, आमा बुबाको खबर कस्तो छ? ए मस्त बसिरहेछ। के रे, काममा जान लाग्यो त? किन काम गरिरह भने त? घरमा एक दुईवटा नोकर राख न, काम ती नोकरहरूले गरिहाल्छ नि। मेरो त घरमा एउटा नोकर राखेको छु, साह्रै काम ती नोकरहरूले गरिहाल्छ। ए मलाई त आनन्द छ भने। त्यही त, घरमा एउटा नोकर राख, पैसाको चिन्ता नगर के त, पैसाको चिन्ता नगर। तेरो दिदी छ नि त, तेरो दिदी तेरो लागि त भन कति पठाइदियो पैसा, पठाइदिन्छु। काम नगर, काम नगर, घरमा एउटा नोकर राख, सारा काम ती नोकरहरूले गर्छन्। ल ल एकछिनै तल म एकछिनमा कल गर्छु। हेर हेर, यी कामचोरहरू त यतिखेरसम्म उठेको रहेनछ। यिनीहरूलाई त आज मैले त्यत्तिकै कहाँ छोड्छु र? के मलाई त
आजु किन मारेको साहब?
यतिखेर उठेर आज किन केलाई भनेर सोध्दा तँलाई लाज लाग्दैन? घाम हेर कहाँ पुगिसक्यो, यतिखेर हो तिमीहरूको उठ्ने टाइम? काम गर्नु पर्दैन? काम कसले गर्छ घरको सारा काम? तिमीहरू खुरुक्क लाएर दाउरा काट्न गइहाल त, छिटो गइहाल, गइहाल भनेको न, छिटो गइहाल।
बल्ल बल्ल खेतबारीको काम सक्यो, रोडिसक्यो, बस्छु न एकछिन। बुढाले त छोराछोरी घरमा नआउँदै कस्तो शून्य हुन्थ्यो। आज मालिक साहबको घरमा छोराछोरी जानुभएको पनि धेरै दिन भइसकेछ। कस्तो मुख देख्न पाए पनि हुन्थ्यो। कस्तो न्यास्रो लागिरहेछ। आफ्ना छोराछोरी घरबाट कहिले ननिस्केका, आज त घरै शून्य भइरहेछ बुढा।
त्यही त, छोराछोरी नहुँदा त घरमा कस्तो सुन्ने लाग्ने। के गर्ने, एक दिन भेट्न जानुपर्ने, घरमा पनि कामै काम छ, कहिले फुर्सद पाउँदैन। जाउलान् एक दिन।
कमला र राजु विद्यालय नआएको पनि धेरै भइसक्यो, किन होला? यसो घरतिरै गएर बुझ्नु पर्ला जस्तो छ। नमस्कार,
नमस्कार।
तपाईँहरू कमला र राजुको अभिभावक होइन र?
हो, तर के कति कामले पानु भएर मिस?
कमला र राजु विद्यालय नगएको धेरै भइसक्यो, किन होला? यसो बाटो हिँड्दा घरतिर नि देख्दिनँ।
ओहो हो र, मालिक र मालिकले उतैबाट खाना लगेर विद्यालय पठाउँछु भन्नुभएको थियो त, अझै गएका छैन तिमीहरू?
छैन। ल तपाईँहरू चिन्ता गर्नु पर्दैन, म उतै मालिक साहेबकै घरमा गएर बुझ्छु नि। अहिलेलाई म जान्छु है।
हस् हजुर।
घरमा जन्मेपछि यस्तै हो, काम गर्नुपर्छ है बहिनी।
हो त दाइ, गरिबको घरमा जन्मेपछि यस्तै हो। यति बेरसम्म, यति बेर भइसक्यो न खाना दिएछ मालिक साहबले। गरिबको घरमा जन्मेपछि यस्तै हो दाइ।
हेर हेर कति थोरै दाउरा काटेर लिएर आएको। हन तिमीलाई अलिकति पनि लाज लाग्दैन? यति दाउरा काटेर ल्याउन लाज लाग्दैन? अलिक ठुलो ठुलो भरी भारी बोक्न जान्दैन कि क्या हो यिनीहरूको सन्तानले त? बिहानदेखि उठेदेखि केही काम छैन, आधी घाम माथि पुगेपछि उठ्छ, त्यही पनि यति यति दाउरा ल्याएर आउँछ। यिनीहरूलाई त आज पक्न कहाँ छोड्छु मैले त्यत्तिकै यिनीहरूलाई त आज त।
बरु हामीलाई धेरै भोक लाग्छ मालिक साहब, थोरै खानेकुरा दिनुहोस्।
ओहो हो हो, अब तिनीहरूलाई खाना पर्यो, भोक लाग्यो है, खाना चाहियो तिमीहरूलाई। बिहानदेखि केही काम नगर्ने, अझ भोक लाग्छ। काम नगरे कसैलाई भोक लाग्छ? काम गर्नु पर्दैन खानालाई? काम छैन। खुरुक्क लाएर एकजना भाँडा माझ्ने, एकजना लुगा धुने, खुरुक्क लाएर भाँडा माझ्ने लुगा धुन जाऊ, लौ लौ, एकजना भाँडा माझ्ने, एकजना लुगा धोएर आउने, छिटो जाऊ।
मालिक साहब।
होइन खाना पाउली भात।
हेर हेर, यति भाँडा माझ्न लुगा धुन पनि कति टाइम लगाएको तिमीहरूले। तिमीहरूले काम छिटो गर्न कहिले जानेको छैनौ? हँ? फटाफट माझ्ने भनेको सुनेनौ? फटाफट भाँडा माझ्ने, लुगा पनि राम्रोसँग धुने। हेर के गर्ने माझेको यो भाँडा यहाँ जुठै छ, अलि राम्रोसँग माझ। यिनीहरूले त बिहानदेखि मेरो कति खाइसक्यो भने न भाँडा राम्रोसँग माझ्न आउँछ न काम गर्न आउँछ। घरको सारा काम बाँकी छ, कसले गर्छ? फटाफट गर्ने, सारा काम धेरै बाँकी छ अझै।
हस् मालिकनी साहब। मालिकनी साहब, अब त खाना दिन्छ होला नि तपाईँले।
उता गएर बस।
हस् मालिकनी साहब।
बिहानदेखि काम चाहिँ गर्ने होइन, खानु पर्छ। खाना दिन्न क्या यिनको आमाले त। ल खा।
के गर्नु दाइ, गरिबको घरमा जन्मेपछि यस्तै हो, यस्तै नमिठो भए नि मिठो मानेर खानु दाइ।
तिमीलाई चाहिँ खाना खान पनि यति टाइम लाग्छ? हँ? काम गर्न जान्दैन, खान पनि जान्दैन कि क्या हो यिनीहरूले त? यति धेरै टाइम लाग्छ, खाना पर्दैन कहिले। ल जाऊ, तिमीहरूलाई त आज म त्यत्तिकै कहाँ छोड्छु र? आज त मैले
ए पक्नुस् पक्नुस् पक्नुस्। यो के गर्नुभएको? यस्तो सानो सानो बालबालिकालाई विद्यालय पठाउने ठाउँमा पिट्दै हुनुहुन्छ। यो पिट्नु भनेको बाल श्रम शोषण हो। आफ्नो क्षमताभन्दा बढी काम लगाउनु भयो भने तपाईँलाई कानुन बमोजिम कारवाही हुन सक्छ।
ओहो, मास्टर नि भनाउँदी मलाई कानुनको कुरा सिकाउने। यो कानुन त मेरो देब्रे हातको खेला हो, बुझिस्? यिनीहरू मेरो घरको नोकरनी हो, यिनीहरूलाई मैले काममा लगोस् या खान देओस् पढ्न देओस्, तँलाई के को मतलब? त आफ्नो काम गरेर खान, मलाई मेरो काम गरेर खान दे, बुझिस्?
पक्नु, तपाईँले मैले भने मान्नु भएन होइन, म पनि सम्बन्धित निकायलाई सम्पर्क गरिदिनेछु।
जा जा जा, गएर गर, कसलाई फोन गर्नुपर्छ गर, डराउनेवालामा छैन, जा, जसलाई गर्नुपर्छ गर। तिमीहरू पनि खुरुक्क लगाएर हिँड।
हेलो,
हेलो,
तपाईँहरू सेभ the चिल्ड्रेनबाट बोल्नु भएको हो?
हो हजुर, भन्नुहोस् के सेवा गर्नु पर्यो?
यहाँ बालबालिकामाथि बाल श्रम शोषण भइरहेको छ। तपाईँहरू उद्धार गर्न चाँडोभन्दा चाँडो आइदिनु होला।
कुन ठाउँ हो? हामीलाई लोकेसन दिनु, हामी त्यहीँ आउँछौँ।
हस्, म लोकेसन पठाइदिन्छु।
Please sir. नमस्कार, तपाईँले नै हामीलाई बोलाउनु भएको हो?
नमस्कार। हजुर, ल आउनुहोस्, बाहिर आउनुहोस् त।
को आयो फेरि मेरो घरमा?
उहाँले नै हो बालबालिकामाथि बाल श्रम शोषण गर्दै हुनुहुन्थ्यो।
यसले त ल्यायो होला नि यिनीहरूलाई पनि फेरि।
उहाँलाई दोष नदिनुहोस्, तपाईँहरूले दुईजना बालबालिकालाई बाल श्रम शोषण गर्दै हुनुहुन्छ भन्ने थाहा पाएर हामी आएका हौँ।
तिनीहरूको आमाले लगेको पैसाको ऋण चुक्ता गर्न नसकेर तिनीहरूलाई यो घरमा काम गर्न राखेको र तिनीहरू यो घरको काम गर्ने नोकर्नी हो। ए बुढा, ती नोकर्नीहरूलाई यहाँ लिएर आउनुहोस् त छिटो।
हेलो, चुप बस। कति ख्यास ख्यास तिमीहरूको? यिनीहरूलाई ख्यास ख्यास जतिखेर पनि चुप लाग्ने सक्दैन। यसलाई पनि दिन्छु म अहिले। चुप लागेर भन्नु छैन, मान्छे छ र म।
तपाईँहरू आत्तिनुहोस्, तपाईँहरू कान खोलेर सुन्नुहोस्। तपाईँहरूले ठुलो अपराध गर्नुभएको छ, बाल श्रम शोषण गर्दै हुनुभएको छ। बाल श्रम शोषण भनेको थाहा छ? बालबालिकाहरूको इच्छा विपरीत र उनीहरूको क्षमताभन्दा बढी उनीहरूलाई श्रममा लगाउनुलाई बाल श्रम शोषण भनिन्छ।
के ठुलो काम चाहिँ लगाएको छ र? भाँडा माझ्नु लुगा धुन त लगायो नि।
बालबालिकाहरूको पनि त अधिकार हुन्छ।
खाना लाउन बस्न दिएकै छ, त्योभन्दा कति अधिकार दिनु हामीले?
बालबालिकाको अधिकारभित्र के के पर्छ तपाईँलाई थाहा छ?
तँलाई थाहा छ त भन्न त।
खान पाउनु, लाउन पाउनु, पढ्न पाउनु, स्वतन्त्रको अधिकार,
लाउन दिएकै छ, खाना दिएकै छ, पढ्न बेला बेलामा पठाएको छ। बेला बेलामा पढाउ पढाउ भन्दा कति जानु? महिनामा एकचोटि पढेर पढ्दा हुँदैन, दिनै जानुपर्छ विद्यालय।
तपाईँहरू एउटा कुरा कान खोलेर सुन्नुहोस् र यदि कसैले बाल श्रम शोषण गरेमा उनीहरूलाई कानुन बमोजिम 3 महिना जेल र 10,000 जरिवाना हुन्छ र तपाईँहरूले पनि यी बालबालिकाहरूलाई बाल श्रम शोषण गरेका बापत तपाईँहरूले पनि 3 महिना जेल र 10,000 जरिवाना भोग्नुपर्छ।
के 10,000? 1 लाखै दिइदिन्छ नि। 10,000को के ठुलो कुरा हो र हाम्रो लागि?
को हाम्रो कानुन, हामीलाई कानुनको बारेमा सिकाउने?
हामी सेभ the children हौँ।
सेभ the children रे? के हो यो सेभ the children? सेतो होस् कि कालो होस्, मलाई बाल।
तपाईँहरूले हामीलाई पनि पत्याउनु होइन, पक्रिनुहोस्, म प्रहरीलाई खबर गर्छु।
बोला बोला तेरो प्रहरी को चाहिँ रहेछ? यस्तो प्रहरी त हाम्रो हातभरि छ। ओहो, यसले त साँच्चीकै फोन गरेर आइग्या हो। ओइ ए बुढी, साँच्चीकै फोन गरेर जस्तो चाहिँ।
हेलो हजुर, भन्नुहोस् त, के सेवा गर्नु पर्यो?
हेलो, यहाँनिर दुईजना बालबालिकामाथि बाल श्रम शोषण भइरहेको छ, तपाईँहरू तुरन्तै यहाँ आउनु पर्यो।
हस्, लोकेसन पठाइदिनु, हामी तुरुन्तै आइपुग्छौँ।
हस् हुन्छ, लोकेसन हेर्नुहोस् त।
यसले त जिस्किहाल्छ त, साँच्ची साँच्ची नै गरेर जस्तो छ त। को रहेछ यो सानो अब समय पनि ओहो, साँच्चै पुलिस
तपाईँले नि हो हामीलाई सम्पर्क गर्नुभएको?
हजुर हो,
कहाँ छ त बाल श्रम शोषण गर्ने अपराधीहरू?
उहाँहरू नै हो नि बालबालिकालाई बाल श्रम शोषण गर्ने।
हवलदार साहब, उहाँहरूलाई समात्नुहोस्।
ओइ बुढी भाग्यो, ओइ बुढी भाग्यो, भाग्यो, म त भाग्यो। ओइ मेरो
हवलदार साहब, लिइलिनुहोस् उहाँहरूलाई। हेलो। अनि यदि तपाईँहरूले श्रम शोषण गरेको थाहा पाएमा बालबालिका खोज तलास केन्द्र 104 बालबालिकालाई श्रम शोषण गरिनेमा बालबालिकालाई उद्धार गर्नको लागि प्रहरी चौकी वा सेभ the चिल्ड्रेनमा सम्पर्क गरेर तपाईँहरूले बाल श्रम शोषण हुनबाट बचाउन सक्नुहुन्छ। बाल श्रम शोषण सभ्य समाजको लागि कलङ्क हो। बाल श्रम शोषणको अन्त्य गरौँ। बाल श्रम शोषणको अन्त्य गरौँ। बाल श्रम शोषणको अन्त्य गरौँ।
जारी सन्देश। राष्ट्रिय बाल अधिकार परिषद, श्रीमहल, ललितपुर। बाल श्रम विरुद्ध राष्ट्रिय बाल अधिकार।